मुद्दाको मिसिलको कुरा पनि आयो, पेशीको कुरा पनि आयो। पेशी चढिरहँदा मिसिल नै जलाइयो, त्यो जलाउने नै हिजो राजसभाका कार्यकर्ता थिए भनेर पनि भनियो। काठमाडौँ जिल्ला अदालतमा हुँदा होस् या अन्य ठाउँमा, के भएको हो यो खास वास्तविक?
खासमा यस्तो छ, अब यो सबै कुरा त अब अस्ति पनि आयोगका अध्यक्ष जुन चाहिँ यो जाँचबुझ आयोग बनेको छ होइन, यो जाँचबुझ आयोगका अध्यक्षज्यूले नै यो कुराहरू क्लियर गरिसक्नु भएको छ, कसरी नखुबाट हाम्रो सभापतिज्यू निस्किनु भएको थियो, कस्तो सुरक्षा चुनौती थियो भन्ने कुरा उहाँले भनेका कुराहरू चाहिँ यहाँको जेलर, त्यतिखेरको जेलरले पनि अग्री गर्नुभएको, नाइके भाइ नाइकेहरू सबैजनाले अग्री गर्नुभएको भनेर त्यहाँबाट चाहिँ उहाँले जुन कुरा भनिरहनु भएको थियो एउटा सुरक्षा चुनौती थियो भनेर उहाँलाई निकालिएको थियो, त्यो कुरा त स्वतः पुष्टि भइसक्यो। अब त्यसलाई मैले थप केही भनिरहनु परेन, आयोगको अध्यक्षज्यूले नै एउटा अन्तर्वार्तामा भनिसक्नु भएको छ होइन, कुराहरू क्लियर गरिसक्नु भएको छ। अर्को पाटो रह्यो उहाँको फाइल जल्ने कुरा अथवा आफ्नो फाइल जहाँ जहाँ छ रोजी रोजी जलाइयो भन्ने खालको एउटा आरोप लाग्ने गरेको छ। म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने उहाँका कुनै पनि फाइल जलेका छैनन्। एउटा फाइल चाहिँ कास्कीको हकमा, कास्कीको एउटा फाइल चाहिँ जलेको अवस्थामा हो। त्यसमा पनि हामीले उहाँलाई कसरी आफ्नो आफ्नो त्यो फाइल कसरी उहाँलाई हामीसँग, किनभने फाइल एउटा अदालतमा हुन्छ, एउटा सरकारी कार्यालयमा, एउटा सरकारी वकिल कार्यालयमा हुन्छ, अनि सम्बन्धित प्रतिवादीहरूसँग हुन्छ, सम्बन्धित प्रतिवादीका वकिलहरूसँग हुन्छ, धेरै ठाउँमाहरू त्यसको मिसिलहरू हुने भएका भएर चाहिँ जोसँग जे जे मिसिल छ उहाँलाई फर्काउने, एउटा कास्कीको हकमा मात्रै फर्किने यो त्यो हाम्रो चाहिँ मुद्दाको फाइल फर्काउने एउटा प्रक्रिया चाहिँ हामीले फेरि त्यहाँ जम्मा गर्ने प्रक्रिया एउटा सुरु भइसकेको छ। लगभग त्यो अब केही दिनमा त्यहाँ पुरा पनि हुन्छ होइन, त्यो फाइल हुन्छ। त्यसै गरिकन हाम्रो रूपन्देहीमा फाइल सुरक्षित छ, त्यही भएर पैसा चढ्दैछ। त्यसै गरी हाम्रो काठमाडौँमा हाम्रो फाइल सुरक्षित छ, त्यही भएर पाटनमा पैसा चढ्दैछ। त्यसै गरी हेटौडामा फाइल सुरक्षित छ, चितवनमा फाइल सुरक्षित छ। त्यही भएर हाम्रो जहाँ जहाँ हामीलाई जुन आरोप लगाइयो कि उहाँहरूले फाइल जलायो भने त्यो यो सब कुरा चाहिँ यो झुटो हो होइन, कास्कीको हकमा मात्रै जलेको हो। त्यही पनि त्यो हामीले फिर्ता त्यहाँ चाहिँ कसरी सबैले जोसँग जे जे फाइल छ सबैले सम्बन्धित मान्छेहरूले, सम्बन्धित प्रतिवादीहरूले आफ्नो फाइल फर्काउने प्रक्रिया सुरु गरिसक्नु भएको छ एउटा होइन। त्यही भएर अर्को चाहिँ सर्वोच्चमा भएको मिसिल पनि कतिवटा 50-60वटा बाँकी रहेको मिसिलमा एउटा मिसिल नजलेको मिसिल चाहिँ रवि दाईकै मिसिल हो होइन, त्यो पनि सुरक्षित थियो सर्वोच्चमा।
त्यही 50-60 वटा मध्ये नचलेकै
एउटा मिसिल नजलेको मिसिल रवि दाईकै हो। म पनि एउटा क्लियर पार्न चाहन्छु तपाईँहरूलाई, किनभने अस्ति रूपन्देहीले जुन आदेश गरेर, बुटोले आदेश गरेर सकल मिसिल झिकाउनु भनेर सर्वोच्चले पठाउनु पर्यो, त्यही सर्वोच्चले नै पठाएको त्यो मिसिल हो एउटा कुरा। अनि अर्को कुरा म एउटा के कुरा पनि क्लियर पार्न चाहन्छु भने कुनै पनि मुद्दामा मिसिल जल्छ भने सबैभन्दा ठुलो घाटा त्यो मुद्दाको प्रतिवादीलाई हुन्छ। जस्तै यो हकमा यो आजको मुद्दा कुनै पनि फाइल जलेको भए त्योभन्दा सबभन्दा ठुलो घाटा रवि दाईलाई हो क्या, किनभने फाइल जल्यो भनेपछि त फाइलको प्रक्रिया अगाडि बढ्दैन, पहिला त्यो फाइल जम्मा गर्न लाग्नु पर्यो, त्यसपछि फाइलको त्यो काम कारबाही अगाडि बढ्नु पर्यो। मुद्दा टुङ्गिन जस्तो 2 वर्ष लाग्छ भनेपछि 3 वर्ष लाग्दिने भयो एउटा हकमा मुद्दा फाइल जलिसकेको अवस्थामा, किनभने फेरि फाइल खडा गर्नुपर्ने हुन्छ होइन, फेरि सबै सम्बन्धित कागजपत्र जम्मा गर्नुपर्ने हुन्छ भनेको यो घाटा कसलाई हो त? घाटा त त्यो बेहोर्ने मान्छेलाई हो नि त, मुद्दा बेहोर्ने मान्छेलाई। त्यो पनि त्यसरी के कसरी यो सबै यो जति पनि यो न्यारेटिभ बनाउँछ नि उहाँले जलायो भन्ने कुरा, यो कुरा झुटो हो। एउटा त उहाँको हकमा कास्कीमा मात्र त्यस्तो भएको कुरा हो, त्यो कास्कीमा पनि फर्किने प्रक्रिया सुरु भइसकेको छ। र अर्को कुरा चाहिँ यो जलेको खण्डमा सबैभन्दा फाइल जलेको खण्डमा सबैभन्दा धेरै घाटा हुने भनेकै रवि लामिछानेलाई हो होइन। अनि त्यही भएर उहाँ किनभने जलिसकेपछि त त्यसको प्रक्रिया कुराहरू अगाडि बढ्ला, पहिला त फाइल खडा गर्नु पर्यो होइन, सबै गर्नु पर्यो, अनि उहाँको पेशी कहिले चढ्ने होइन, फाइल जम्मा भइसकेपछि सबै कुरा गर्दा पेशी ढिलो चढ्छ। जस्तो हामी हरेक बिहिबार स्थगित हुँदा त हामी यति दुखी हुन्छौँ भने फाइल खडा गरेर, फाइल जलेर खडा गरेर, मिसिल खडा गरेर त्यसपछि पेशी चढ्न त आफै सम्भव त भनौँ न 5-6 महिना लाग्छ। भनेपछि सबैभन्दा धेरै घाटा कसलाई हो त? मुद्दा सकिने नै मान्छेको 1 वर्ष प्लस भएर जान्छ जलेको खण्डमा। त्यही भएर सबभन्दा घाटा रवि लामिछानेलाई हो। त्यही भएर यो उहाँको फाइल जलाइयो, उहाँले जलाउनु भयो भन्ने खालका यिनी आरोपहरू म चाहिँ आज यहीँबाट खण्डन गर्न चाहन्छु। यति मैले यो विषयमा चाहिँ यति नै भने।
कारागारमा अहिले रवि लामिछानेज्यूलाई भेट्नेको सङ्ख्या निकै बाक्लिँदै गइरहेको, भेटघाट तीव्र भइरहेको अवस्थामा यही बिचमा रवि लामिछानेज्यूको सचिवालयमा रहनु भएको र पटक पटक अब विशेष त उहाँलाई अझ रवि लामिछानेको यो केसका विषयमा अझ बढी जानकार पनि हुनुहुन्छ, सचिवालयमा रहनु भएको प्रतिभा राहुल दिदी हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
भित्र भेटेर आइरहनु भएको छ, हातमा फाइल पनि बोक्नु भएको छ, धेरैले यो जिज्ञासा राखिरहनु भएको छ, यो फाइल कस्तो हो, पोजिटिभ आउँदैछ भन्ने पनि कुरा छ, के हुँदैछ?
होइन, यो त एउटा नियमित प्रक्रिया नै पुरा गर्नको निमित्त म यहाँ आएको हुँ। उहाँको कतिपय कागजहरूमा कतिपय अब हामीले किनभने धेरै जिल्लामा, एउटा जिल्लामा मात्रै होइन, चार चारवटा जिल्लामा मुद्दा चलिरहेको छ, त्यसै सम्बन्धमा धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, उहाँको हस्ताक्षरहरू हामीलाई चाहिने हुन्छ होइन, त्यसै सम्बन्धित नै काम लिएर म आएको हो, त्यस्तो विशेष यस्तो भन्ने केही छैन।
पहिले रवि लामिछानेज्यू बाहिर कति व्यस्त हुनुहुन्थ्यो त्यो थाहा थिएन, तर नखुमा साह्रै व्यस्त हुनुहुन्छ। यो भेटघाट हेर्दाखेरि तपाईँ भेटेर आउनुभयो, के भनिरहनु भएको छ उहाँ?
हजुर,
यो भेटघाटलाई कसरी हेरिरहनु भएको छ, के छ भित्रको अवस्था?
होइन, अब बाहिर पनि उत्तिकै व्यस्त हुनुहुन्थ्यो होइन, बाहिर पनि उत्तिकै व्यस्त हुनुहुन्थ्यो। अहिले झन् यता अहिले भेटघाट अब बाक्लिँदै गएको छ होइन। अब सबैलाई अहिले एउटा के लागिसकेको छ भने अब रवि लामिछाने नै हो होइन, रवि लामिछाने नै गर्ने हो। अब रवि लामिछाने अब देशलाई चाहिने मान्छे हो भनेर नि यो भिड बढिरहेको छ र उहाँ नै अब छिटोभन्दा छिटो उहाँलाई कसरी निकाल्न सकिन्छ होइन, उहाँ देशलाई चाहिने मान्छे हो। अहिले देशमा बाहिर बसेर पनि उहाँले मुद्दाको लागि, पक्षको लागि बाहिर बसेर लड्न पाउने व्यवस्था मिलाउनुपर्छ भनेर धेरैले यो कुरा भनौँ न, हाम्रो त सिग्नेचर क्याम्पेन पनि गरेका थियौँ होइन। सिग्नेचर क्याम्पेनमा पनि हाम्रो 40 लाखभन्दा बढीले हस्ताक्षर गरिसक्नु भएको हो र त्यसैको एउटा निरन्तरता, सिग्नेचर क्याम्पेनकै निरन्तरता जस्तै यहाँको भेटघाटहरू पनि यसैलाई नै निरन्तरता हो भन्ने मलाई लाग्छ। र उहाँले पनि यसै गरी बुझ्नु भएको छ। उहाँलाई आएर शुभेच्छुकहरू उहाँलाई भएको अन्यायप्रति चाहिँ उहाँ भनौँ न उहाँ कसरी बसिरहनु भएको छ सबै कुरा बुझ्नदेखि लिएर सबै कुरा अब उहाँ चाहिने मान्छे हो, छिटो निस्किन पर्यो बाहिर, के गर्न सकिन्छ, के प्रक्रिया अपनाउन सकिन्छ भनेर विभिन्न अब जिज्ञासा चासो लिएर कसरी सुझाव लिएर आउनुहुन्छ यहाँ भेट्नको लागि। उहाँले पनि यसरी नै ग्रहण गर्नुभएको छ सबै भेटघाटहरू।
उहाँको स्पष्ट सन्देश के छ? अहिले धेरैले यो भेटघाट गर्नुहुन्छ, आउनुहुन्छ, भन्नुहुन्छ, अब हामी बरु जेल बस्न तयार छौँ भन्ने पनि आइरहेको छ। उहाँको स्पष्ट सन्देश चाहिँ के छ, के भनिरहनु भएको छ शुभचिन्तकहरूलाई, उहाँका दर्शकहरूलाई उहाँले के भनिरहनु भएको छ?
यस्तो छ, अब कानुनी प्रक्रियामा किनभने एउटा अब सबै अदालतमा विचाराधीन विषय भएको भएर चाहिँ अब सबैले आफ्नो विचार श्रद्धाले अब मायाले चाहिँ म बसिदिन्छु होइन, त्यस्तो एउटा त्यो खालको अभिव्यक्ति दिनुहुन्छ। अब त्यो चाहिँ एकदमै हामी चाहिँ एकदमै त्योप्रति चाहिँ उहाँहरूलाई थ्याङ्कफुल छौँ होइन, त्यस्तो अभिव्यक्ति दिएर जानुहुन्छ। तर अब एउटा चाहिँ कानुनी प्रक्रियामा गइसकेर अदालतमा विचाराधीन भएको विषयहरू अब अदालतबाटै नै टुङ्गो लाउनुपर्छ होइन। यो त अब एउटा प्रक्रिया, एउटा चाहिँ एउटा कानुनी राज्यमा त्यही नै हो। त्यही भएर उहाँ अब स्पष्ट उहाँले चाहिँ दिएको सन्देश अब धेरै हाम्रो पार्टीका नेताहरू आएर बाहिर भन्ने पनि गर्नुभएको छ होइन। अब उहाँले चाहिँ एउटा अब निर्वाचनमा होमिने, एउटा निर्वाचन आइसक्यो होइन, निर्वाचन केन्द्रित भएर काम गर्नुपर्छ, पार्टीलाई त्यसरी नै अगाडि लिएर जानुपर्छ, राम्रो राम्रो मान्छे लिएर अगाडि अब चुनावमा होमिनुपर्छ भन्ने खालको सन्देश दिनुभएको छ। र अब देशमा अब यस्तो स्थिति छ, अब उहाँको एउटा अर्को एउटा सन्देश भनेको चाहिँ जस्तो अब अहिलेको सरकारलाई चुनाव कसरी गर्न सकिन्छ, किनभने अबको यो यस देशको यो परिस्थितिबाट निकास दिने एउटा मात्र बाटो भनेको निर्वाचन हो होइन, हामी त्यसमा स्पष्ट छौँ। र निर्वाचन कसरी गर्न सकिन्छ र समयमा तोकिएकै समयमा कसरी गर्न सकिन्छ भन्ने कुरामा रासोपा पनि केन्द्रित भएर र यो सरकारलाई पनि रासोपा कसरी मद्दत गर्न सक्छ निर्वाचन टाइममा गराउनलाई भन्ने कुरामा फोकस हुनु भन्ने खालको सन्देशहरू दिनुभएको छ।
अब उहाँको पेशी चढिरहेको छ अहिले बिहिबार सम्भवतः अब स्थगित हुने, फेरि पेशी चढ्यो भन्ने, अब यो बेला बेला यस्तो पनि आइरहेको छ।
हजुर,
के कारण यो किन स्थगित हुने? तपाईँहरूकै वकिलले पनि स्थगित गर्यो भन्ने कुरा पनि आयो, यो किन के भइरहेको खास?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने स्थगित हुने बित्तिकै फेरि हेडलाइन्सहरूमा आएर त्यही अनुसारको न्यारेटिभ एउटा बन्ने हुन्छ। यस्तो हुन्छ कतिपय, तपाईँलाई म सानो इक्जाम्पल दिन्छु, मान्छेलाई भन्छ नि मुद्दा कहिले नलागोस् होइन, बरु दिन लागोस् मुद्दा कहिले नलागोस् भन्छ नि, किनभने छोटो टुङ्गिने विषय होइन। कसैलाई चाहिँ तपाईँलाई एउटा कसैलाई केही अड्काउनु पर्ने छ, कसैलाई भनौँ न जस्तो यो पछिल्लो सरकारले जसरी हामीलाई चाहिँ उहाँलाई राजनीतिबाट टाढा राख्नलाई कति प्रपञ्च रचेर 5-5वटा जिल्लामा मुद्दा दायर गरेको, यसको सबैको उद्देश्य भनेको उहाँलाई अल्झाउन थियो होइन। त्यही भएर एउटा हामीले के बुझ्नुपर्छ भनेको मुद्दा मामिलामा गइसकेको विषयवस्तु त्यति सजिलरी निकास यसले पाउँदैन, किनभने समय लाग्छ, पेशी चढ्छ, पेशीमा पनि कुन रोल सङ्ख्यामा छ त, क्रममा छ त, 1 नम्बरमा छ कि 2 नम्बरमा छ कि, कहिलेकाहीँ चाहिँ अब त्यसै सम्बन्धित, किनभने धेरै प्रतिवादीहरू छन् त्यो मुद्दामा, धेरै प्रतिवादीहरूको हकमा आदेश गरिसक्नुभएका न्यायाधीशहरू हुनुहुन्छ त्यही अदालतमा। अब 6-7 जना न्यायाधीश त हुनुहुन्छ नि त, 6-7 जना न्यायाधीश हुनुहुन्छ, त्यसैले एउटाले आदेश गरिसक्यो, त्यही विषयमा आदेश गरिसकेको न्यायाधीशले त्यो विषय हेर्न पाउनुहुन्न होइन, उहाँले चाहिँ हेर्नुहुन्न त्यो उहाँहरूको, किनभने एउटा उहाँको धारणा आइसक्यो भएर त्यो त्यसमा फेरि थप हेर्न मिल्दैन। त्यसै गरी कति नहेर्ने न्यायाधीशको बेन्चमा पर्छ, हेर्न नमिल्ने न्यायाधीशको बेन्चमा पर्छ। कहिलेकाहीँ चाहिँ कानुनी, किनभने हाम्रो कस्तो हुन्छ भने हाम्रो 4वटा विद्यालय, तपाईँहरू त बुधबार के अरे बिहिबार हामीले रूपन्देहीमा मात्र थाहा पाउँछौँ, बुटवलमा मात्र थाहा पाउँछौँ, तर त्यसै गरिकन पाटनमा पनि चढिरहेको हुन्छ, त्यसै गरिकन हेटौडामा पनि चढिरहेको हुन्छ, त्यसै गरिकन अहिले पोखरामा चढेको छैन पछिल्लो समय, तर पोखरामा पनि चढिरहेको हुन्छ। र कानुन व्यवसाय त हामी त्यही नै हुन् होइन, 2-4 जना कानुन व्यवसायी जुन हाम्रो डे वानदेखि मुद्दामा लडिरहनु भएको छ उहाँहरू नै हो। त्यही भएर त्यो उहाँहरू अब कतिको जान सम्भव छ त होइन। कहिलेकाहीँ चाहिँ प्राथमिकताको हिसाबले पनि हुन्छ, जस्तो कहिलेकाहीँ चाहिँ जस्तो लाग्छ बुटवल छिटो गरिदिएको भए हुन्थ्यो भन्ने कुरा, तर त्यत्तिकै अहिले रवि दाईको लागि त्यत्तिकै चुनौतीपूर्ण त अहिले पाटनको मुद्दा पनि हो नि त होइन। त्यही भएर पाटनमा पनि सरकार म फेरि थुन्न पाऊँ, उहाँलाई चाहिँ जिल्लाले छोडिसकेको अवस्थामा पाटनमा फेरि सरकार चाहिँ 73 नम्बर लिएर भन्छ यसलाई कानुनी भाषामा चाहिँ म फेरि यसलाई थुन्न पाऊँ भनेर फेरि पाटनमा गएको छ सरकार।
होइन। त्यसै गरेको फेरि चितवनबाट छुटिसकेपछि हेटौडा हाइकोर्टमा गएको छ सरकार। त्यही भएर त्यो पनि प्राथमिकतामा छन्, किनभने देख्ने मान्छेले अहिले ठ्याक्क अब सबैलाई, किनभने कति चाँडो निस्कियो उहाँ, जति चाँडो के अरे छिटो निस्किदियो हुन्थ्यो भन्ने खालको लागेर नै बिहिबारको पेशी सबैले बुटवलकै नै हाइलाइट हुन्छ। तर त्यसै गरिकन हाम्रो अरू अन्य हाइकोर्टमा पनि विचाराधीन विषय विचाराधीन भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ त्यसरी हुन्छ, कहिलेकाहीँ चाहिँ हेर्न नमिल्ने न्यायाधीशकोमा, किन थुप्रै प्रतिवादीकोमा थुप्रै त्यहाँ भएका लिमिटेड न्यायाधीशले चाहिँ हेरिसक्नु भएको हुन्छ त्यो केस। त्यही भएर उहाँहरू त्यो विषयमा थप उहाँहरूले हेर्न नमिल्ने हुन्छ होइन। त्यही भएर हेर्न नमिल्ने न्यायाधीशकोमा पर्छ कहिलेकाहीँ। त्यसै गरी कहिलेकाहीँ हाम्रो कानुन व्यवसायी चाहिँ जान अरू अरू मुद्दाका कारणले गर्दा उहाँहरू जान त्यति त्यहाँ जान चाहिँ सक्षम हुनुहुन्न भन्नाले यहीँ पनि मुद्दा भएको भएर त्यस्तो त्यो कारण त्यो विविध कारणले गर्दा हुन्छ। त्यही भएर मुद्दा मामिलाको विषय चाहिँ एकदमै गिजो लिएको सबैतिर यो नहुने अभियोग प्रतिशोध साधेर चाहिँ जुन तत्कालीन त्यतिखेर सरकारले चाहिँ जसरी उहाँलाई प्रतिशोध साधेर यो 5वटा जिल्लामा मुद्दा लगाइएको छ, यो त उहाँलाई छिटो उम्किन नदिन कति सक्दो अप्ठ्यारो पार्न भनेर नै त हो नि त। त्यही भएर मुद्दा मामिलाको विषयमा प्रक्रिया कुरा कतिपय कुरा देखिन्छन्, कतिपय कुरा ब्याक जस्तो मैले पनि भने नि त, म यो त फाइल बोकेर तपाईँले आज देख्नुभयो, तर म नियमित रूपमा आइरहेको हुन्छु, किनभने उहाँको कतिपयमा हस्ताक्षर चाहिने हुन्छ, कतिपयमा उहाँले छाप लाउनु पर्ने हुन्छ। त्यही भएर यो प्रक्रिया एकदमै झन्झटिलो त भनौँ, प्रक्रिया एउटा त अपनाउनै पर्यो आफू गइसकेको कारण एउटा अदालतमा विचाराधीन विषय भइसकेपछि त्यसैले यही प्रक्रियामै चलिरहेको छ, त्यही गरी नै हो। त्योभन्दा अन्यथा यसलाई चाहिँ नबुझिदिन म आग्रह गर्छु।
कानुन जता मोड्यो त्यतै मोडिन्छ भन्छ, फेरि नेपालको कानुन दैवले जानु पनि भनिन्छ, त्यस्तै भइरह हो यो। कहीँ कहीँ कतै जस्तो उहाँलाई पाँच पाँच ठाउँमा मुद्दा लगाइरहँदा यो सँगसँगै परिरहँदा त्यसको व्यवस्थापन वा कसरी गरिरहनु भएको छ, यो पनि एकदम यो अवस्था छ।
यस्तो छ, एकदम गाह्रो छ यो त। अब आज चाहिँ अब मैले भन्दैछु होइन, किनभने हामी नियमित रूपमा चाहिँ अब जस्तो हाम्रो अहिले किन एउटा 5वटा जिल्ला हो, एउटा उसमा पर्सामा चाहिँ हामी गइसकेका छैनौँ, त्यसमा चाहिँ थुनसेक भएको छैन। अदरवाइज चाहिँ जब 4वटा जिल्लामा हामीलाई धरोटीमा छोडिसकेको अवस्था हो, तर 4वटै जिल्लाको 73 लिएर सरकार चाहिँ फेरि थुन्न पाउनुपर्छ भनेर चाहिँ सरकार उच्चमा गएको अवस्था छ, 4वटा उच्च अदालतमा गएको अवस्था छ। त्यही भएर त्यसमा पनि हामी गइरहेका छौँ। फेरि कस्तो हुन्छ भने यो फेरि थुन्न पाऊँ भन्ने जुन एउटा 73 भन्ने उसको निवेदन हुन्छ सरकारको, त्यो चाहिँ हरेक बिहिबार हाइकोर्टमा चाहिँ बिहिबारै चढ्छ क्या, निवेदनहरू हाइकोर्टमा बिहिबार नै चढ्छन्। त्यही भएर यो चाहिँ उहाँको लागि मात्रै छुट्टै केस भन्ने त्यस्तो व्यवस्थापन भन्ने हुँदैन यो, किनभने एउटा कानुन त नै चढिरहेको, सबैतिर नै बिहिबार चढ्ने व्यवस्था भएको भएर त्यो बिहिबार नै चढ्छ। अब यसैलाई यही त्यही त अप्ठ्यारो पार्नलाई कसरी अप्ठ्यारो पार्न सकिन्छ उहाँलाई, किनभने जिल्लाले धरोटीमा छोडिसकेको मान्छेलाई फेरि सरकार चाहिँ जान्छु थुन्छु भनेर चाहिँ उच्चमा गएको अवस्था हो, त्यतिखेरको विचाराधीन विषय छ होइन। त्यसैले जिल्लामा पनि विचाराधीन छ, उच्चमा पनि विचाराधीन छ, सर्वोच्चमा पनि विचाराधीन छ। र आज तपाईँहरू मार्फतमा एउटा कुरा के पनि क्लियर गर्न चाहन्छु भने जस्तो उहाँको मिसिल जलेको थियो भन्ने छ होइन, तर उहाँको मिसिल चाहिँ जलेको उहाँको विषयमा उहाँ सम्बन्धी मिसिल जल्यो जलाइयो भन्ने छ नि, मिसिल चाहिँ उहाँका चाहिँ सबै सुरक्षित छन्।
मिसिल चल्यो चलाइयो भन्यो,
एउटा पोखराको केसमा मात्रै नष्ट भएको अवस्था छ, तर त्यहाँ पनि हामीले बुझाउने प्रक्रियामा छौँ। अरू ठाउँमा अझै इभन सर्वोच्चमा पनि उहाँको सुरक्षित मिसिल मध्येमा सुरक्षित मिसिल चाहिँ उहाँकै हो, सुरक्षित छ उहाँको मिसिलहरू चाहिँ जलाइएको छैन।
ए सुरक्षित छ, त्यो जलेको पनि छैन जलाएको पनि छैन।
उहाँको मिसिल सबै अरू 4वटा जिल्लामा के अरे सुरक्षित छ र एउटा काशीको हकमा मात्रै जलेको अवस्थामा त्यसमा पनि हामीले दिने फर्काउने प्रक्रियामा हामीले आफै अग्रसर भएर चाहिँ फर्काउने प्रक्रियामा अगाडि बढिसकेका छौँ।
हस्, thank you so much.
हस् हस्।
ल है, दादालाई समातिराखौँ है।
होइन, एउटा पटक के छु भन्दा
केमा लागेको लिन त मेरो त्यो
पुगिहाल्नुहुन्छ।
मुद्दा जल्नु भनेको उहाँलाई नै घाटा हुन्छ क्या भनेको भन्ने मिडियाहरू।
भन्नु भएन त। त्यो गाडी छ।
हजुर, गाडी गेटमा।